दफा 14 को खमा साबिकको व्यवस्था रहेको अर्थ सचिव पद, अर्थ सचिव चाहिँ सञ्चालक समितिमा नराख्ने, उपयुक्त नहुने भन्ने मेरो चाहिँ एउटा धारणा रहेको छ। किनभने हामीले भनिरहेछौँ, यहाँले पनि भनिरहनु भएको छ, केन्द्र ब्याङ्कलाई चाहिँ स्वायत्त किसिमले चलाउनु पर्छ। र अस्तिको केही दिन अगाडिको हजुरहरूकै प्रेजेन्टेसनमा राष्ट्र ब्याङ्कले पनि हाम्रो चाहिँ राष्ट्र ब्याङ्कको मोनिटरी सिस्टम पनि साउथ एसियाकै एकदमै राम्रो भइसक्यो होइन, अब हामी त्यो लेभलको पुगिसक्यौँ भन्ने एउटा विषय छ। र अरू मुलुकको पनि के रहेछ भनेर मैले यसो हेर्दाखेरि अरू मुलुकहरूको चाहिँ यो खास गरी वित्तीय क्षेत्र अझै विकासोन्मुख या प्रारम्भिक चरणमा रहेको बेलामा चाहिँ सरकार र केन्द्र ब्याङ्कहरू बिचको जुन सम्बन्ध चाहिँ नजिक हुनुपर्ने, विशेष गरी वित्तीय र मौद्रिक यो समन्वय कायम गर्नुपर्ने अघि अर्थमन्त्रीज्यूले पनि भन्नुभयो। त्यो सम्बन्ध कायम गर्नलाई चाहिँ अर्थ मन्त्रालयको एउटा चाहिँ कोही अब नेतृत्व कोही आएर चाहिँ बोर्डमा बस्दा राम्रो हुन्छ भन्ने रहेछ। तर अब हामीले यो ब्याङ्कलाई अलिकति स्वायत्त हिसाबले चलाइरहेको छौँ। मैले चाहिँ भन्न खोजेको चाहिँ कस्तो भने आवश्यकताको आधारमा आमन्त्रित सदस्य बनाउन मिल्यो।
गभर्नर साहब, सम्पूर्ण मान्यज्यूहरू, मेरो एउटा जिज्ञासा, एउटा चाहिँ सुझाव जस्तो, यो हाम्रो राष्ट्र बैंक ऐनसँगै बाफिया पनि र यो ब्याङ्किङ कसुर सम्बन्धी पनि चाहिँ करिब करिब एकैचोटि ती ड्राफ्टहरू आएर हामीले यसलाई रिभ्यू गर्न पायो भए त्यो अझै कम्प्याटिबल भएर जान्थ्यो कि भन्ने मेरो एउटा सुझाव हो। तर त्यो पिरियड गइसक्यो, तैपनि त्यो ती विधेयकहरू पनि छिटो आएदेखि चाहिँ सजिलो हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यो एकै मेसोमा करिब करिब एउटै चाहिँ धारणा बनाउनलाई मिल्ने हुन्छ, किनभने धेरै अन्तर सम्बन्धित विषयहरू पनि छन्। दोस्रो कुरो चाहिँ अब यहाँ विधेयकमा एउटा कुरा आएको छ, यहाँ अहिले प्रस्तुत हुँदाखेरि चाहिँ माननीय मन्त्रीज्यू त्यस्तै गरी गभर्नर साहबको चाहिँ अलिक फरक हिसाबले कुरा आयो। यो किन त्यस्तो भएछ, कसरी भएछ त्यो, अब त्यो संशोधनै गर्न पर्ने ठाउँमा फेरि कसरी चाहिँ यसमा संशोधनको लागि आयो भन्ने मेरो एउटा जिज्ञासा हो। हस्, धन्यवाद।
डिजिटलाइजेसनको कुरा आएको छ, ब्याङ्किङ डिजिटलाइजेसनको। मैले चाहिँ त्यो अङ्कटाडको रिपोर्ट र अरू धेरैवटा देशहरूको रिपोर्ट हेर्दाखेरि यो चाहिँ निकै महँगो कुरा रहेछ, खास गरिकन अन्डर डेभलप कन्ट्रीको लागि। अब डेभलप कन्ट्रीमा भन्दा 6 टाइम बढी खर्चिलो अन्डर डेभलप कन्ट्रीको लागि हुन्छ भनेर त्यो रिपोर्ट हेरेँ मैले एउटा। अर्को चाहिँ के हो भन्दाखेरि जिडिपीको यो कुरामा हामी एकैचोटि हात हाल्यौँ भने जिडिपीको 44%सम्म पनि कस्ट पर्न सक्छ भन्ने कुरा पनि रिपोर्टहरूले देखाएको छ। त्यसो हुँदाखेरि अब यहाँ हाम्रोमा निकै यो चर्चाको विषय बनेको छ। म यहाँहरूको चाहिँ यो विषयमा अलिकति भ्यू पोइन्ट जान्न चाहन्छु। हामी कसरी जान्छौँ, हाम्रो चाहिँ के कार्ययोजना हो, हामी कति वर्ष लगाएर यो कुरामा जाँदैछौँ? किनभने अहिले चाहिँ यो क्रिप्टो करेन्सीको कुरा जोरदार रूपमा आएको छ र धेरै मान्छे बिग्रिनेहरू पनि नेपालमा त्यो के अरे त्यसले वैधानिक रहेनछ, तर त्यो नेपालीहरू त्यो खेल्दो रहेछ, त्यो त के भन्ने जुवा जस्तो अहिले खेलेर धेरै बिग्रिने पनि छ। त्यसो भएको हुनाले डेभलप कन्ट्रीले पनि यो विषयमा भिन्न धारणा बनाएको भन्ने पनि मैले पढेँ। त्यसो भएको हुनाले हाम्रो यो विषयमा के अध्ययन के भएको छ र हामी कसरी जान्छौँ भन्ने विषयमा अलिकति केही कुरा चाहिँ यहाँले जानकारी गराउनु भए राम्रो हुन्थ्यो भन्ने लागेको छ। धन्यवाद।
मैले पनि धेरै नै संशोधन हालेको छु है, तर यो संशोधनको माननीय मन्त्रीज्यूबाट र गभर्नर साहबबाट चाहिँ आयो, यसको आवश्यकता किन थियो, कहाँबाट चाहिँ यो ओरिजिनेट भयो त्यो यो बिल भन्ने त्यो आयो। त्यसले चाहिँ हामीलाई अझ खुलस्त पनि बनायो र सैद्धान्तिक छलफलमा पनि हामी चाहिँ धेरै छलफल पनि गरेका थियौँ। मूलत के त भन्दाखेरि राष्ट्र बैंक भनेको हो एकदमै इन्डिपेन्डेन्ट एन्टिटी हो, संसारभरि यसरी नै अपरेट गर्छ। अपरेसनल इन्डिपेन्डेन्स चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ हुनुपर्छ, नेपालमा पनि त्यो चाहिँ छ। तर राष्ट्र बैंक भनेको पनि नेपाल सरकार राज्यकै एउटा एन्टिटी हो होइन। त्यही भएर हामीले चाहिँ के चाहिँ बुझ्नु हुँदैन त भन्दाखेरि चाहिँ not necessarily राष्ट्र बैंक मात्रै एन्टिटीमा चाहिँ यो चाहिँ स्वायत्त या स्वायत्त हो, तर जे गर्नलाई पनि स्वायत्त चाहिँ होइन होइन? किनभने गाइडेन्स त, स्ट्रेटेजिक गाइडेन्स त सरकारले नै दिने हो, किनभने म्यान्डेट त सरकारलाई हुन्छ, जनताले म्यान्डेट त सरकारलाई दिएको हुन्छ, होइन? त्यो कन्टेक्समा चाहिँ हामीले बुझ्नु चाहिँ एकदमै जरुरी हुन्छ। त्यही भएर यो एउटा राष्ट्र ब्याङ्कलाई चाहिँ एउटा रोबस्ट इन्स्टिट्युसन बनाउनको लागि चाहिँ हामीले चाहिँ समय सापेक्ष चाहिँ हामीले यसलाई चाहिँ चेन्जेसहरू चाहिँ गर्नुपर्छ र चेन्जेसलाई एडप्ट पनि गर्नुपर्छ। र त्यो चाहिँ सरकारको पक्षबाट र राष्ट्र ब्याङ्क एज एन इन्स्टिट्युसन पनि तपाईँहरू चाहिँ ओपन माइन्डेड चाहिँ हुनुपर्छ। किनभने अहिलेको जुन यो डिजिटल युग छ, जुन फिन्टेकको युगमा चाहिँ हाम्रा इन्स्टिट्युसनहरू चाहिँ धेरै तल हुने तर समाज चाहिँ धेरै माथि, जस्तो अघि हामी चाहिँ साइडमा पनि कुरा गरिरहेको थियौँ नि यो लेन्डिङका कुराहरू, होइन? त्यही भएर हाम्रो समाज र समाजको गतिभन्दा चाहिँ हाम्रा इन्स्टिट्युसन्सको चाहिँ गति चाहिँ क्याचअप नगर्ने खालको भयो भने चाहिँ फेरि त्यसले चाहिँ लगेर चाहिँ हामीलाई चाहिँ कहीँ पुऱ्याउँदैन। त्यसले चाहिँ हामीले जुन सोचेको चाहिँ सोसाइटीको ग्रोथ छ, जुन हाम्रो नेपालीहरूको चाहिँ हामीले चाहिँ अबको 5-10 वर्षमा हामी कहाँ पुग्छौँ भनेर जुन लक्ष्य राखिएको छ त्यतातिर चाहिँ लैजाँदैन। त्यही भएर त्यसमा पनि हामी एकदम सजग रहौँ। दफावार छलफलमा हामी चाहिँ हरेक दफा दफामा छलफल गर्ने नै छौँ। र अन्तमा चाहिँ मैले केही अब यहाँ राष्ट्र ब्याङ्कको साथीहरू मित्रहरू यहाँ हुँदाखेरि चाहिँ मैले के चाहिँ भन्न चाहेँ, हामीले चाहिँ यो इन्स्टिट्युसन यसलाई रोबस्ट बनाउनलाई चाहिँ हामीले चाहिँ नयाँ खालको विचार, न्यू ब्लड चाहिँ इन्जेक्ट चाहिँ कहाँ कहाँ गर्न सकिन्छ, त्यस्तो अपर्च्युनिटी पाइयो भने चाहिँ हामी चाहिँ त्यसमा चाहिँ ओपन माइन्डेड चाहिँ रहनुपर्छ भन्ने राखेँ। बाँकी कुराहरू त हामी फेरि 5-10 डेज कति लामो हुन्छ त्यसमा हामी ब्याक एन्ड फोर्थ गरिहाल्छौँ।